पार्टीका कार्यकर्ताले त यो अपराधी होस् त आतंककारी होस् त आतंकवादी होस् भनेर जुन खोज्ने तिनीहरूलाई दण्ड दिने काम छ नि, सरकारले वास्तविक जेनजीहरूको पहिचान गरेर उनीहरूको सुरक्षाको लागि एउटा प्रेस विज्ञप्ति निकाल्नुपर्छ।
आन्दोलनमा सहभागीहरूलाई खोजी खोजी आतङ्ककारीको बिल्ला भिराएर अनावश्यक मुद्दाहरू लाउने कुराहरू पनि भइराखेको छ। यो सुनिरहेका छौँ, यसमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ।
तत्कालीन आन्दोलनको अवस्थालाई उग्र बनाउन सरकारले निरङ्कुशता साधेकाले तत्कालीन सरकार पक्षलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ। प्रदेश खारेजीको माग नेपाली जनताको माग रहेको हुँदा तत्काल खारेज गर्नुपर्छ। अर्को कुरा के छ फेरि, 4 नम्बर बुँदामा 2047 सालपछि सार्वजनिक पद धारणा रहेका सम्पूर्ण आरोपीलाई उच्च स्तरीय छानबिन आयोग गठन गरी तत्काल सजाय र प्राप्त सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। आज धेरैजना व्यक्तिहरू इमोसनल पार्न खोजिरहेका छन् राजनीतिक दलका कार्यकर्ताहरूले, यो देश सके भनेर। देश सकिएको छैन, देशमा जनता छन् र देशको भूमि छ, देशको सार्वभौम सत्ता, स्वाधीनता, इमान्दारिता तरिकाले अगाडि बढ्छ देश। त्यसो हुँदा हामी विधिको शासन मान्छौँ भने विधि बनाएर भए पनि विधिको शासन मान्छौँ।
ऐतिहासिक जेन-जी विद्रोहका सहभागीहरूलाई नियोजित रूपमा आन्दोलनकारी, आ*तं*कका*री भन्ने, चोर भन्ने र आपराधिक झुन्डहरू भन्ने जुन राजनीतिक दलबाट झुटो लालछनाहरू लाउने क्रम वक्तव्यहरू चाहिँ आइराखेको छ, यसमा हाम्रो कर्णाली प्रदेश जेन-जीको तर्फबाट गम्भीर ध्यान आकर्षण भएको छ र उहाँहरूलाई पनि गम्भीर ध्यान आकर्षण गराउँदै यसमा हामी आपत्ति जनाउँदै उनीहरूको सुरक्षाको लागि सरकार र सम्बन्धित निकायलाई चाहिँ हामी खबरदारी पनि गर्न चाहन्छौँ।
अर्को कुरा के छ, संवैधानिक आयोगका पदाधिकारीलाई नियुक्ति गर्दा राजनीतिक दलको दबाब नभई स्वच्छ प्रतिस्पर्धाबाट गर्नुपर्छ। अर्को के छ फेरि, यहाँ धेरै कारण चाहिँ के भयो भन्दा विश्वविद्यालयका राजनीतिक दलका सङ्गठनहरू हाबी भइरहेका छन्। विश्वविद्यालयमा रहेका सम्पूर्ण विद्यार्थी सङ्गठन सोभिउ हटाउनुपर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेतृत्वमा विशेषज्ञको टोलीमा मन्त्री परिषद गठन गर्नुपर्छ। नौमा, अहिले जुन तरिकाले आन्दोलनको समयमा भएका घटनाहरू सीसी क्यामेरा फुटेजमा बाहिरिएको छ, यो घोर आपत्तिको विषय छ। किन आपत्तिको विषय छ? यो किन आपत्तिको विषय छ भन्दाखेरि अहिलेको तत्कालीन आन्दोलनमा को आयो भन्दा कोठा भाडा बस्ने साधारण मान्छे आयो। आज भरैबाट कोठा भाडा नपाउने स्थिति भइसकेको छ विद्यार्थीहरूको। प्राय गाउँका किसानका सन्तानहरू, मजदुरका सन्तानहरू आएर यो आन्दोलन सफल पारेको। त्यसो हुँदा कसैले कसैलाई राजनीतिक दलको दबावमा आएर आज उत्तेजना नपारियोस्। भिड अब हामी सडकमा आउन चाहँदैनौँ, तर सडकका मागहरू अब सम्बोधन गर्न चाहन्छौँ। हामी आज सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय अर्थ मन्त्रीज्यू, माननीय भौतिक पूर्वाधार मन्त्रीज्यू लगायतका व्यक्तिहरूसँग हामी भेट्न चाहन्छौँ। हाम्रा मागहरू सुन्नुपर्छ। हामी सरकार गठन गर्ने बेलामा मतलब के आइपुग्न पाएनौँ, लगभग हामी विराटनगरबाट विराटनगरमा आन्दोलन गरेका थियौँ, तर हाम्रा माग र एजेन्डाहरू तत्कालीन नेपाली समाजले हामीलाई फोन गरेर भनिरहनु भएको छ, यो कुराको माग उठ्नु पर्यो, यो कुराका मागहरू लाग्नु पर्यो, यो कुराका मागहरू सुनिनु पर्यो। माग सुनाउन सक्दैनस् भने के का निम्ति सडकमा गइस्? सडकमा के का निम्ति गइस्? तँलाई कसले पठायो सडकमा? एउटा कुरा फेरि भन्न चाहन्छु, एउटा कुरा के भन्न चाहन्छु भने अर्को कुरा के छ भनेदेखि यो सडकमा आन्दोलन गर्न सक्ने मान्छेहरूले माग पनि पुरा गर्न सक्नुपर्छ। त्यसो हुँदा हामी माग पनि पुरा गर्न सक्छौँ र माग लिएर आएका हौँ। त्यसो हुँदा हामी तण्ड वितण्ड गर्ने, हामी विभाजित गर्ने, कसैलाई आरोप प्रत्यारोप गर्ने भन्दा पनि हामी सम्पूर्णसँग संवाद गर्न चाहन्छौँ। आउनुहुन्छ आउनुहोस्, सहकार्य गरौँ। भिजनमा मतलब कि एउटा डिसिजन लिउँ कि त कम्पेयर, मतलब यो स्थितिलाई सुधार गर्नुपर्छ भने जेन-जी पुस्ता एक हुनुपर्छ। आन्दोलन गर्ने बेलामा जुट हुने अनि माग पुरा गर्ने बेलामा फुट हुने भन्छन् यिनीहरूले। यो अघिल्लो पुस्ताले त भन्छ यो देशको स्थितिमा अझै बिगार्न पाए हुन्थ्यो भने। राजनीतिक दलको दबाब र आड र प्रकापमा धेरै सम्मेलन हुन थालिसकेका छन्। यस्ता सम्मेलनहरू आपत्तिजनक छन्, घोर भर्त्सना छ। त्यसो हुँदा परिवर्तन आएको हो, आन्दोलन गरेकै हो, आन्दोलनले परिवर्तन ल्याएकै हो। त्यसो हुँदा यहाँ कसलाई कारवाही गर्ने र कसलाई के गर्ने होइन, तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ, तत्कालीन सरकारका पदाधिकारीलाई कारवाही गर्नुपर्छ। यहाँनिर जेन-जी पुस्ताको आन्दोलनकारीलाई आजसम्म विश्वको इतिहासमा कसलाई कारवाही भएको छ? अवस्था परिवर्तन गर्न चाहन्छ, व्यवस्था परिवर्तन होइन यो जेन-जी पुस्ता। त्यसो हुँदा जेन-जी अथवा जेन्सी मतलब जेनेरेसन चेन्ज, लिडरमा जेनेरेसन चेन्ज हुनुपर्छ। त्यसो भएको हुँदा विधि र पद्धतिलाई नियमन गरेर, नियम बनाएर, विज्ञको टोली मार्फत नियम बनाएर अगाडि बढ्नुपर्छ। अब आन्दोलनकारीका मागलाई सम्बोधन गर्नका निम्ति आन्दोलनकारी तत्पर छ र आन्दोलनकारी माग गर्छ। अब सडकमा जान चाहँदैन, तर त्यो सडकको टाटाले हामीलाई नसरापोस्। त्यो शहीद किन भयो? यदि शहीदका सपनाहरू पुरा गर्नका निम्ति हामी पनि शहीद हुनुपर्छ भने, यदि घाइतेका सपना पुरा गर्न हामी पनि घाइते हुनुपर्छ भने हामी तयार छौँ। तर हाम्रा माग र एजेन्डाहरू कुनै पनि तरिकाले पछाडि हट्ने पक्षमा छैनौँ।
हामी कुनै भूगोललाई प्रतिनिधित्व गर्ने पक्षमा छैनौँ, हामी कुनै उसलाई समग्र देशलाई। आज धेरैजना व्यक्तिहरू को पक्षधर के पक्षधर होइन, नेपाली जनता पक्षधर, नेपाली आमा पक्षधर, नेपालको भूमि पक्षधर, नेपालको सार्वभौम सत्ता पक्षधर, नेपालको स्थिति पक्षधर। आज धेरैजना व्यक्तिहरूले के भन्नुहुन्छ, आज के कुरा गरिरहनु भएको छ भने आन्दोलन त कसले फन्ड पो दिएछ, आन्दोलन त के पो भएछ, के को फन्ड? सर्वसाधारण किसानका छोराछोरीहरू, सर्वसाधारण व्यक्तिहरू सडकमा आएर हामीले कोठाबाट तिर्ने, घरबेटीलाई कोठाबाट तिर्ने पैसाहरू, गोजीका पैसाहरू खर्च गरेर हामीले आन्दोलन गरेका हौँ। हामीसँग अहिले स्थिति साँच्चै भन्ने हो भनेदेखि अहिले म यो सफा लुगा लाएर आउने स्थितिमा पनि थिइनँ, तर बाध्यताले यो आज चाहिँ राम्रै कपडा लाएर जाउँ न त भनेर मात्रै हो। होइन भने आन्दोलनकारीका मागहरू किन पुरा गर्न सकिँदैन? आन्दोलनकारीले माग राख्छ, आन्दोलनकारी कसरी अब हो भन्ने होइन, अब जसरी हुन्छ परिवर्तन गर्नुपर्छ र जसरी हुन्छ प्रत्यक्ष कार्यकारीको निर्वाचन गर्नुपर्छ। यहाँ हेरेर बसेर हुन्छ? आन्दोलनकारीले यो नियम मानेको थियो भने किन आन्दोलन गर्नु? घर बसेर सुत्ता भइहाल्छ नि। तर के आन्दोलनकारीले माग राखिसकेपछि आन्दोलनकारीले पुरा गर्छ र हामीलाई संवादमा बोलाउनुपर्छ। कुनै पनि कुरा कोठामा लुकाएर हुँदैन। हामी छौँ नि, जिउँदैछौँ, हामी जिउँदैछौँ। त्यसो हुँदा जिउँदा मान्छेले जिउँदाका मतलब अहिलेको नेपाली समाज त्यो शहीदले देखेको सपना पुरा गर्न चाहन्छ। शहीदले देखेको सपना यो तरिकाको अहिलेको तण्ड वितण्ड होइन। यहाँ धेरैजना व्यक्तिहरू यो पक्षधर त्यो पक्षधर, हामी कोही पक्षधर होइनौँ, नेपाली जनता पक्षधर हौँ। हामी कोही व्यक्तिलाई बोकेर हिँड्दैनौँ, देशलाई बोकेर हिँड्छौँ। हामी कसैका व्यक्तिका निम्ति होइन, हामी यो देशको भूमिका निम्ति हो। त्यसो भएको हुँदा सम्पूर्ण पत्रकारहरूलाई भन्न चाहन्छु, तपाईँहरूले वास्तविक रियल जेन्जीहरू, घाइतेहरू, त्यो अहिले मैले धेरै कुराहरू राख्नु छ। अर्को कुरा के छ भनेदेखि अहिलेको तत्कालीन सरकारले आज हामीले फेरि यस्तो हुन्छ, यो स्थितिमा अहिले बोल्ड निर्णय लिन सकिएन भने आज निर्णय गर्न सकिएन, रात गए अग्राफ पलाउँछ, न्याउरी मरे पछुतो भने जस्तो आज निर्णय गर्न नसके भोलि जनताको स्थिरतामा कसरी परिवर्तन आउँछ, जनताको अवस्थामा कसरी सुधार आउँछ? त्यसो भएको हुँदा सबैजनाले के हो भनेदेखि यो पत्रकारको मिडिया मार्फत हामी भन्न चाहन्छौँ, तपाईँहरू हाम्रो साथी हो, हामी तपाईँहरूसँग संवाद गर्न चाहन्छौँ, तपाईँहरूका विचारहरू सुन्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ देशले परिवर्तन चाहेको छ, मुलुकले परिवर्तन चाहेको छ। हामी डेमोक्रेसी पक्षधर हो, हामी डेमोक्रेसी पक्षधर हो। डेमोक्रेसी पक्षधरले के भन्छ? People power, people choice, people voice, यी कुराहरू हामी भन्छौँ। त्यसो हुँदा डेमोक्रेसीले परिवर्तन ल्याएको हो, तर अवस्था परिवर्तन। अब दुई तिहाईको मतलब कि आज राष्ट्रपतिबाट विज्ञप्ति जारी भएछ, अलिकति चाहिँ मलाई दुःख लागेको छ। त्यो विज्ञप्तिमा भनिएको छ अब संविधानको रक्षा गरियो। संविधानको रक्षा होइन, देशको रक्षा गर्छन् नेपाली जनताले। संविधानको विधि पद्धति बनाएर अगाडि बढ्छन् नेपाली जनता, विधिभन्दा पछाडि त किन जान्छन्? तर विधि बनाउने कुरामा के हुन्छ, अहिलेको विधिले मुलुकको परिवर्तन गर्न सक्दैन। यो कुरा जहाँ बोल्नुपर्छ, जहाँ गर्नुपर्छ हामी तयार छौँ, जहाँ बोल्नुपर्छ, जहाँ बोलाइन्छ तयार छौँ, तर हामी कसैलाई विरोध गर्दैनौँ। तर के चाहिँ भनेदेखि नेतृत्व लिएर गइसकेपछि नेतृत्वले तुहाउन चाहिँ पाउँदैन, माग र मुद्दाहरू तुहाएर चाहिँ अगाडि बढ्न पाउँदैन। परिस्थितिले शून्यता छ। हामी के भन्छौँ, नेपाल अहिले दुःखमा छ, नेपाल भूमिले शान्त चाहन्छ, मुलुकले परिवर्तन चाहन्छ, जनताले अवस्था परिवर्तन चाहन्छन्। त्यसो भएको हुँदा आज हामीलाई भनिरहेका छन्, हामीलाई गाउँ र बस्तीबाट फोन आइरहेको छ, तपाईँहरू सडकमा आन्दोलन गर्नु, अब गाउँ परिवर्तन हुँदैन, गाउँमा त आन्दोलनै भएन त भनिराख्नु भएको छ। ढुक्क हुनुहोस्, परिवर्तन गाउँदेखि सहरसम्म हुन्छ, देशदेखि मतलब यो देशको भूमि जुनसुकै ठाउँ र टोलका हुन्छन्। त्यसो हुँदा आन्दोलन काठमाडौँमा मात्रै भएको होइन, आन्दोलन देशव्यापी रूपमा भएको हो। त्यसो हुँदा देशव्यापी रूपमा सुनिनुपर्छ र देशव्यापी रूपमा अगाडि बढ्नुपर्छ र परिस्थितिलाई पद्धतिमा बढाएर नियमन गरेर मुलुक र जनताको भाग्य र भविष्यलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरामा हामी दुई मत छैनौँ। त्यसो हुँदा हामी न त धर्म विरोधी हौँ, न त जात विरोधी हौँ, न त कुनै व्यक्ति विरोधी हौँ, न त कुनै मतलब के अहिलेको स्थितिमा सम्पूर्ण नेपाली हामीले फेरि आह्वान गर्ने गरेका छौँ। हामीले के आह्वान गर्ने गरेका छौँ? यतिखेर हाम्रो जात भनेको नेपाली, धर्म भनेको नेपाल जोगाउने, यो हो हाम्रो यतिखेरको परिस्थितिमा। त्यो हुँदा को व्यक्तिले नेतृत्व गरेर को कसले के गर्यो होइन, अबको स्थितिलाई कसरी सुधार गर्नुपर्छ, लुकेर किन लुक्ने? आन्दोलन गर्ने बेलामा आन्दोलन, अब धेरैजना आन्दोलनकारीहरू डराइरहनु भएको छ। आन्दोलनकारीहरू के भन्नुहुन्छ, अब हामीलाई कारवाही पो हुने हो कि? मलाई फोन गर्नुहुन्छ, हामीलाई फोन गर्नुहुन्छ, हाम्रा साथीहरूलाई फोन गर्नुहुन्छ। हामी दुई चारजना आएर हामीलाई पदको लोभमा हामीलाई कसैले केही दिन्छ भनेर होइन, हामीले सडकमा आन्दोलन गरेका थियौँ र सडकको आन्दोलनको भागीदारी हामी पनि माग पुरा गर्नुपर्छ भनेर हामी आएका हौँ। त्यसो हुँदा हाम्रो परिस्थितिलाई पद्धतिमा परिवर्तन गरेर जनताको भाग्य र भविष्यलाई, जनताको अवस्थालाई, यहाँ आज बहुदलीय हटाउँछन्, बहुदलीय हट्दैन, तर बहुदलीय नहटे पनि यस्तो पद्धति रहँदैन। अब फेरि अर्को अनुरोध गर्न चाहन्छु, अर्को अनुरोध के गर्न चाहन्छु, नेपाली सेनाले कब्जा गरेका ती नेताहरू ती नेताहरूलाई आज किन छोडिँदैछ? अनुसन्धानका निमित्त तत्कालै गृह मन्त्रालयबाट निर्णय हुने हो कि राष्ट्रपति कार्यालयबाट निर्णय हुने हो? तत्काल अनुसन्धान गर्नका निम्ति उसमा चलाइयोस्, कुन चाहिँ छ ठुलो जेल त्यसैमा हालियोस् र अनुसन्धान गर्न सुरु गरियोस्। तिनीहरूलाई किन छोड्ने? अठ्यारा राखिसकेपछि, घर भत्काइसकेपछि आज धेरैजना व्यक्तिहरूलाई यिनै नेतालाई स्वीकारेर जानुपर्छ। यिनै नेता हुन् हाम्रा भगवान्। जनताले जे चाहन्छ, जनताले के चाहियो? मुलुकको परिवर्तन चाहियो, स्वतन्त्रता चाहियो, फ्रिडम चाहियो, भ्रष्टाचार जिरो करप्सन चाहेको होइन। अनि फेरि तिनै भ्रष्टाचारीलाई ल्याउने। त्यसो भएको हुँदा हामी भन्न चाहन्छौँ, हामीले कुनै पनि स्वार्थ लुकाएर हामी कुनै पनि उसमा आएका होइनौँ। आज किन प्रेस मिट गरे त यिनीहरूले? दुई चारजना बसेर, दुई चारजना होइन, हामी सडकको प्रतिनिधिका रूपमा, सडकको आन्दोलनका पदाधिकारी मतलब कि पद्धतिको रूपमा आए। हामी कोही नेतृत्व होइन, प्रश्न हुनुहोस् है तपाईँहरू। हामी नेतृत्व गरेर के नलाउँला के नखाउँला भनेर हामीलाई कसले पैसा दियो? अघि भनेको छ, हाम्रो कोठा भाडा तिर्ने पैसा चाहिँ हामीले जोगाएर यता आन्दोलनमा लागेका छौँ। भोलि यहाँबाट फर्केर गइसकेपछि घरबेटीले पैसा तिर्न सकेन भने निकालिन्छ। यस्तो स्थितिमा युवाले नेतृत्व गरेर राखेको। त्यसो हुँदा हाम्रो आन्दोलन कसरी सफल भयो? आन्दोलन जेनजीले नेतृत्व गर्यो, नेपाली जनताले साथ दिए अनि आन्दोलन सफल भएको हो। त्यसो हुँदा यसलाई नेपाली जनताले जस्तो अवस्था, नेपाली जनताले यो प्रत्यक्ष कार्यकारी निर्वाचनको माग गरिरहेका छन्। त्यसो हुँदा प्रत्यक्ष निर्वाचनको कार्यकारीको पदाधिकारीको माग गरेको हुँदा यो कुरा पारित हुनुपर्छ। अर्को कुरा के छ भनेदेखि यहाँनिर हामी कुनै भूगोलको परिवर्तन उलेर कुनै होइन, तर हामीले अब चाहिँ माग चाहिँ पुरा गर्नुपर्छ। र हामी के भन्छौँ भने अब हामी वार्तामा आउन चाहन्छौँ, हामी संवाद गर्न चाहन्छौँ, हामी एक अर्कामा संवाद गरेर अगाडि बढ्न चाहन्छौँ। हाम्रो स्वतन्त्र आजसम्म यहाँनिर आएका साथीहरू कुनै पनि व्यक्तिले राजनीतिक दलको संरक्षण लिएर आए, सदस्यता लिएको रहेछ भने यी व्यक्तिहरूलाई मसँग हिँडिरहेका होइन, हामी सबै यो ठाउँ देश छोडेर हिँड्न चाहन्छौँ। देशमा परिवर्तन चाहेको गरिब दुखी निमुखा किसान सुकुम्बासी मजदुर यी व्यक्तिहरूले देशको परिवर्तन चाहेका छन्। आज सडकमा आउने पनि तिनैका सन्तान हुन्। आज धेरैजना व्यक्तिहरू यस्तो सुकुम्बासी बस्तीहरूमा बसेर एउटा खाट पनि नभइकन सुतिरहेका छन् हस्पिटल। कतिजना व्यक्तिहरू खुट्टाको गोली लागेर बसिरहेका छन्। हामी भन्न चाहन्छौँ ती व्यक्तिहरूसँग पनि हामी भेट्न चाहन्छौँ, हस्पिटलको उसमा पनि भेट्न चाहन्छौँ। आज सरकारले निर्णय गर्नुपर्छ। आज गरेको निर्णयले, आज तत्कालीन यो अन्तरिम सरकारले गरेको निर्णयले भोलिको मुलुकको भाग्य र भविष्य जनताको अवस्थामा सुधार ल्याउनुपर्छ। जहिले पनि मैले भनेको छ, जनताको अवस्था नसुध्रिउन्जेल, जनताको पद्धति नसुध्रिउन्जेल अवस्थामा परिवर्तन आउँदैन। त्यसो हुँदा यहाँ जहिले तहिले एलिट वर्गले शासन गरो, जहिले तहिले यहाँनिर चाहिँ शासक वर्ग चाहिँ ठुला धनी गरिब, आज केही कुरा होइन। तर यो सरकारले यी निर्णयहरू तत्कालीन तत्कालको तत्काल प्रत्यक्ष निर्वाचनको निर्माण कसरी गर्न सकिन्छ, संविधान के कति के होइन, आन्दोलनकारीका माग हुन् र आन्दोलनकारीले विधि र पद्धति अनुसार अगाडि बढ्न चाहन्छ र विधि र पद्धति अनुसार आन्दोलन भएको पनि होइन र प्रत्यक्ष निर्वाचनको माग गर्छ र संविधान अगाडिका संविधानका ती कुराहरूलाई सम्बोधन गर्दै अगाडिका संविधानका सम्पूर्ण कुराहरूभन्दा पनि अब सरकार गठन प्रक्रियामा चाहिँ हाम्रो अघिल्लो सरकार अघिल्लो संविधानमा चाहिँ जुन प्रदेशका कुरा जुन कुराहरू छन् त्यहाँ चाहिँ हामीलाई त्रुटि छ। ती त्रुटि भएका आधारमा त्यो संविधानलाई संशोधन गरेर हुन्छ, विशेषज्ञको टोली बनाएर हुन्छ, कसरी हुन्छ, संविधान संशोधन गर्ने अवस्था छैन। तर अन्तरिम संविधान जारी गरेर अहिले तत्कालीन अवस्थामा गर्नु, रात रात गए अग्राख बोलाउँछ भन्छन्, त्यो भएको हुँदा तत्कालीन अवस्थामा सुधार गर्नुपर्छ। र अरू कुरा एक दुईवटा कुरा म भन्न चाहन्छु, युवा कसैको दौराको फेर समातेर अगाडि बढ्ने पक्षमा थिएन र छैन, आफै अग्रसर भएर यो आन्दोलन गरेको हो। र भन्न चाहन्छौँ हामी, यदि साँच्चै सक्छ भने लगोस् सबैलाई, जेल बनाओस्, अनुसन्धान गरेर व्यक्तिहरूलाई हाल्न ठिक परेछ जेलमा सरकारले। तत्काल ती भिडियो फुटेजहरू सार्वजनिक गर्न बन्द गरियोस्। मान्छे फ्रस्ट्रेसनमा गइसक्यो, मान्छे झुन्डिन थालिसक्यो, देशको परिवर्तन गरेर मर्नुपर्ने बाध्यता कुन पद्धतिले जनाउँछ? देशको परिवर्तन गरेर कुन देशमा मान्छे मर्न बाध्य हुनुपर्छ? त्यसो हुँदा परिवर्तन चाहेको नेपाली जनताले, परिवर्तन चाहेका नेपाली आमाले, सम्पूर्ण नेपाली आमाहरूलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु, तपाईँहरूले देखेको सपना, तपाईँहरूका छोराछोरीले देखेको सपना पुरा हुनेछ र हामी तत्काल यो सरकारसँग संवादमा जान चाहन्छौँ र विधि र पद्धति अनुसार बनाएर विधि र पद्धति अनुसार अगाडि बढ्न चाहन्छौँ र अन्तरिम सरकारले निर्णय गर्नुपर्छ। आन्दोलनकारी नेपाली जनता, जेन-जी पुस्ता, सम्पूर्ण यो भूगोल, भूमि, यो सार्वभौम सत्ता, स्वतन्त्रता, स्वाभिमान, यी सम्पूर्ण कुराहरू जुन राजकीय सत्ता जस्ता यी अराजकतालाई चाहिँ हटाउनुपर्छ। अराजकता हटाउनका निम्ति र भ्रष्टाचार हटाउनका निम्ति र विविध पद्धतिहरूलाई हटाउनका निम्ति यो आन्दोलन भएको हो र यो आन्दोलन भएका कारणले अब नेपाली जनताले यो जेन-जी पुस्तालाई साथ दिएर अहिलेको तत्कालीन अवस्थामा अब यो निर्णय गरेर जनताको पक्षमा निर्णय गर्नुपर्छ, भित्रभित्र लुकेर। अस्ति म भन्न चाहन्छु, कुनै पनि मिटिङहरू देशको यो जेन-जी पुस्ताले गरेको एउटा मिटिङमा हामी दुःख माग्न चाहन्छौँ। के भने त्यो अनलाइन मिटिङमा मिटिङ गरियो, जो पायो त्यसले त्यो मिटिङ हेऱ्यो, जो पायो त्यसले त्यो मिटिङलाई गर्यो। त्यसो हुँदा त्यो पद्धति अलिकति सुधारेर अगाडि बढ्न जरुरी छ र सम्पूर्ण नेपाली जनताका माग सम्बोधन गर्न जरुरी छ। देशव्यापी रूपमा नेपाली जनताका मागहरू के के हुन् भनेर ल्याउन जरुरी छ र मुलुकको परिवर्तन गर्न जरुरी छ। सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार गर्न चाहेँ। हामी अहिलेको तत्कालीन अवस्थामा हामी विद्रोही पक्ष पनि होइन, रुष्ट पक्ष पनि होइन, तर अहिलेको तत्कालीन अवस्थाका माग र एजेन्डाहरू हामी प्रस्तुत गर्न चाहन्छौँ। हामी अहिले म सम्झन चाहन्छु ती सडकमा आएका ती जेन-जी पुस्ताहरू, ती जेन-जी पुस्ताको नेतृत्वमा साथ दिएर आएका नेपाली जनताहरू र जेन-जी पुस्तालाई सडकमा पठाउने तमाम नेपाली आमाहरूलाई म सम्झन चाहन्छु। सम्पूर्ण नेपाली आमाहरू, तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूका छोराछोरीले देखेको सपना, शहीदले देखेको सपना, त्यो सपना पुरा गर्ने जिम्मा हामी लिन्छौँ। हामी किन आयौँ, सडकमा के कारणले आयो भन्ने कुरा होइन, सडकमा के नारा लाग्यो भन्ने कुरा छैन। सडकको नाराले ल्याएको परिवर्तन जनताको पक्षमा हुनुपर्छ। यो तत्कालीन सरकार जनताको पक्षमा छ। त्यसो भएको हुँदा हामी के गर्छौँ र कसो गर्छौँ होइन, सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। म प्रवेश दाहाल लगायत हाम्रा टिममा साथीहरू आउनुभएछ, भास्कर घिमिरे, कुशल भेटवाल लगायत टिकाराम लिम्बू जस्ता व्यक्तिहरू। यी व्यक्तिहरू को हुन् त? यी व्यक्तिहरूले जिन्दगीभरि राजनीतिक दलको सदस्य लिएका छैनन्। यिनीहरू सडकमा आएका मान्छे हुन्। यदि सडकमा कसैले गोली हानेको हुन्थ्यो भने गोली लागेर मर्ने स्थिति हुन्थ्यो। हामी घाइते भएका छैनौँ। म फेरि सम्झन चाहन्छु त्यो शहीद र घाइतेदेखि लिएर नेपाली आमालाई सम्झन चाहन्छु। तपाईँहरूले देखेको सपना हामी जिउँदैछौँ। यदि हामी मरेर गएका थियौँ भने सपना पुरा नहुन सक्थ्यो, तर नेपाली जनता जिउँदैछन् र जेन-जी पुस्ता जिउँदैछ। त्यसो भएको हुँदा सम्पूर्ण नेपाली जनताहरूलाई भन्न चाहन्छु, तपाईँहरू नडराउनुहोस्, परिवर्तन हामीले ल्याएको हो। तपाईँहरूलाई अझै पनि भन्न चाहन्छु, कसैले कसैलाई च्यालेन्ज नगर्नु, कसैले कसैलाई रुष्ट नबनाउनु। सबैजना यो देश हाम्रो हो, हामीले हाम्रा माग र एजेन्डाहरू राख्न पाउनुपर्छ। त्यसो भएको हुँदा हामी भाषण गर्न, साँच्चै भन्ने हो भने भाषण नेपालकै तरिकाले जाने भने हाम्रो टिमले भाषण गर्न सक्छ। जेन-जी पुस्ता त्यति राजनीति नबुझिया छ, कार्ल मार्क्सका सिद्धान्त के छन् सबै कुरा थाहा छ। तर के अब नेपालीले नेपालको सिद्धान्त बनाउँछ, नेपालीले नेपालको मुलुकको भाग्य र भविष्य बनाउँछ, डराउँदैन अब। त्यसो भएको हुँदा सडकमा आएको जेन-जी पुस्ता, सम्पूर्ण नेपाली जनता, तपाईँहरू साथ दिनुहोस् यतिखेर। यतिखेर जब हामी आन्दोलन गर्ने बेलामा जुट्यौँ, अब माग पुरा गर्ने बेलामा फुटेर हुँदैन। त्यसो भएको हुँदा यो अझै पनि भन्न चाहन्छु फेरि, कुनै राजनीतिक दलको दबावमा होइन यो कार्यक्रम, कसैले पनि केही गर्न नसकोस्। आज राजनीतिक दलका कारणले आएको यो ऊ होइन, यसरी आउनु परेको होइन। हामी भन्न चाहन्छौँ आन्दोलन कहिले पनि लिमिटेसन हुँदैन, कहिले पनि क्राइटेरिया हुँदैन। आन्दोलनले ल्याएको परिवर्तन कसैले पनि कमजोर नसम्झिँदा हुन्छ। आन्दोलन आवश्यकता थियो, आन्दोलनको आवश्यकताले अब डक्ट्रिन, नेसेसिटी अफ डक्ट्रिन हुन्छ, आवश्यकताका सिद्धान्तहरू परिस्थितिले पद्धति बनाउने हो, नियम बनाउने हो। त्यसो हुँदा हिजोका नियमबाट रुष्ट नेपाली जनताहरू आज नयाँ नियम बनाएर यसलाई कार्यान्वयन गर्न चाहन्छन्। त्यसो भएको हुँदा हाम्रा एजेन्डाहरू, एकछिन साथीहरू एकछिन, हाम्रा एजेन्डाहरू के के छन्? अब एजेन्डातर्फ लाग्न चाहन्छु। एजेन्डाहरू हामी प्रष्ट भन्न चाहन्छौँ। अघिदेखि मैले भनेको छु एजेन्डाहरू के छन् भन्ने कुरा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रिय जेन-जी युवा पुस्ताहरू, आदरणीय उसमा मतलब कि शहीद हुनुभएका शहीदहरू, हस्पिटलको बेडमा हुनुभएका घाइतेहरू लगायत अहिलेको तत्कालीन सरकारका राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण नेपाली जनताहरू, अहिलेको शून्यताको स्थितिलाई स्थिरतामा बदल्न हालको अन्तरिम सरकारले तत्काल निर्णय लिनुपर्छ। के के निर्णय लिनुपर्छ त? हामीले निर्णय के के लिनुपर्छ? तत्कालीन संविधानलाई परिमार्जन गर्न सकिन्छ भने परिमार्जन गरेर अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष कार्यकारी निर्वाचनको घोषणा गर्नुपर्छ। हामीले यदि संसदीय मुद्दा मानेको हुन्थ्यो भने आन्दोलन के का लागि गर्नुपर्थ्यो? त्यसो भएको हुँदा हामी संविधान नमान्ने भन्नाले होइन, यो संविधानको सरकार गठन प्रक्रिया, यो संविधानले देखाएका जुन विधि र पद्धतिहरू हामी मान्दैनौँ, तर संविधानै मान्दैनौँ भन्न मिल्दैन। त्यसो भएको हुँदा यो संविधानलाई हामीले जगमा टेकेर अब हामीले ती सरकार गठन प्रक्रियाहरू अहिलेको अन्तरिम सरकारले लिनुपर्छ।
के भन्न चाहन्छु भने जेन-जी पुस्ताहरूले हाम्रो आफ्नो किसिमका एजेन्डाहरू थियो।
त्यो एजेन्डाहरूलाई परिपूर्ति गर्नका निम्ति हामी सडकमा उत्रेका थियौँ। ती एजेन्डाहरू के थियो भने वास्तवमा हाम्रो सबैभन्दा मुख्य एजेन्डा भनेको जुन देशमा रहेको जुन किसिमको ऱ्यापिडली ग्रोइङ भएको भ्रष्टाचार थियो, करप्सन, यो करप्सनलाई हामी जसरी भए पनि यो करप्सनलाई जिरो झार्ने भन्ने हाम्रो प्रमुख उद्देश्य थियो। यसको लागि यो करप्सन कसरी झार्ने भन्दै गर्दाखेरि जुन अहिले नेपालमा रहेको वर्तमान संविधान 2072 साल छ, यो संविधानको अधीनमा रहेर हामीले यो भ्रष्टाचार निर्मूल पार्न सक्दैनौँ भन्ने कुरा जेन-जी पुस्ताले राम्रोसँग बुझेको छ। किन कसरी भन्दै गर्दाखेरि जुन यो नेपालको संविधान 2072 साल छ, यसको सरकार गठन गर्ने प्रक्रिया र विभिन्न संविधानका भागहरू, संविधानका अङ्गहरूमा जसरी संविधानका अङ्गहरूमा नियुक्ति प्रक्रियाहरू छ, यी सबै एक अर्काको राजनीतिक हस्तक्षेप र राजनीतिक नियुक्ति प्रक्रियाहरू छ। जसरी सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति गर्दाखेरि संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्दै गर्दाखेरि त्यहाँ पक्कै पनि नातावाद, कृपावाद र पैसाको चलखेल भएको कुराहरू हामी सुनेको छौँ, यो हुन्छ पनि। त्यसैले गर्दाखेरि यो संविधान संशोधन गरेर, तर संविधान संशोधन गर्ने भन्दै गर्दाखेरि अहिले संविधान संशोधन गर्ने अवस्था पनि छैन, संसद विघटन भइसकेको छ। अन्तरिम संविधान बनाएर यहाँ के व्यवस्था गर्नुपर्छ भने राइट म्यान राइट प्लेस भन्ने अवधारणाका साथ राम्रो राम्रो व्यक्तिलाई राम्रो ठाउँमा पुर्याउनुपर्छ। र दोस्रो कुरो भनेको के हो भने जेन-जी पुस्ताहरूलाई जसरी अहिले सडकमा उनीहरूले गरेको गतिविधिलाई सीसीटीभी फुटेज क्यामेरा हेरी हेरी पक्रिने जुन कार्य गरिएको छ, यो कार्य तत्कालै गृहमन्त्रीबाट सम्बोधन होस्, यो कार्य तत्कालै बन्द गरियोस्। किनकि जेन-जी पुस्ताले क्रान्ति गरेको हो, जेन-जी पुस्ताले परिवर्तन ल्याएको हो, जेन-जी पुस्ताले सत्ता परिवर्तन गरेर सत्तामा नयाँ व्यक्तिहरूलाई राखिएको हो। यो नयाँ सरकारले मुख्य गरी के कुराको सम्बोधन गर्नुपर्छ भने जेन-जी पुस्ताको मागलाई तत्कालै सम्बोधन गर्नुपर्छ। त्यसैले म के भन्न चाहन्छु भने गृहमन्त्रीज्यूलाई तत्कालै यो जुन किसिमको अहिले जेन-जी पुस्ताहरूलाई शारीरिक तथा मानसिक यातना दिएर पक्रिने कार्य गरिएको छ, यो तत्कालै बन्द गरियोस्, तत्कालै बन्द गरियोस्। र अरू कुराहरू भनेको के हो भने जुन किसिमको हामीले अन्तरिम संविधानको कुरा परिकल्पना गर्दैछौँ, यो अन्तरिम संविधान विज्ञको टोली गठन गरेर अन्तरिम संविधान बनाइयोस् र अन्तरिम संविधानले तत्कालै प्रदेश खारेज गरोस् र प्रदेश खारेज गरिसकेपछि यी संविधानका जुन किसिमका धारा, उपधारा, नीति नियम, उपनियमहरू छन्, यी तत्कालै संशोधन गरिएर यहाँ के गरियोस् भने सरकार गठन गर्ने प्रक्रिया पनि परिवर्तन गरियोस्। डाइरेक्ट इलेक्सन सिस्टमबाट प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीले विज्ञहरूको टोलीबाट मन्त्री परिषदको गठन गरियोस् र जुन किसिमको व्यक्तिहरूको मत पाएर आएका पार्लियामेन्टका सदस्यहरू हुन्छन् उनीहरूले अन्ली कानुन निर्माण गर्ने प्रक्रिया मात्रै सहभागी हुनुपर्छ भन्ने पनि जेन-जी पुस्ताको विशेष माग हो। हाम्रा मागहरू के के छन्? हाम्रा मागहरू धेरै किसिमका छन्, यो विशेष मागहरू हो। र तेस्रो कुरो, चौथो कुरा, पाँचौँ कुरा, दसौँ कुरा, बिसौँ कुराहरू आइसकेका छन्। यो सबै मागहरू परिपूर्ति गर्नुपर्छ। र हामी के पनि भन्न चाहन्छौँ भने अन्त्यमा सम्पूर्ण नेपाली नागरिकहरूलाई सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्नुको निम्ति यो राज्यले भूमिका खेल्नुपर्छ। र म अन्त्यमा एउटा कुरा के क्लियर बनाउन चाहन्छु भने हामी कुनै पनि मानिसहरू जुन जेन-जी पुस्ताका युद्ध क्रान्ति गरेका थियौँ, हाम्रो उद्देश्य भनेको लोकतन्त्रको विकल्प राजतन्त्र होइन, लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो। त्यसैले हाम्रो किताब पनि क्लियर गर्न चाहन्छु, कुनै किसिमको हाम्रो व्यक्तिगत स्वार्थ, राजनीतिक स्वार्थ किसिमको लागेर होइन, सामाजिक स्वार्थ, राष्ट्रिय हित र देशको परिवर्तनका लागि हामीले जेन-जी पुस्ताले युद्ध क्रान्ति गरेको हो। र यो युद्ध क्रान्ति आधी कुरा सफल भइसकेको छ र यो कुरा पूर्ण सफल पार्नको निम्ति तत्कालै अन्तरिम सरकारले हाम्रो मागहरू सम्बोधन गरियोस्। र अन्त्यमा एउटा कुरा के भन्न चाहन्छु भने जति पनि स्थानीय सरकारहरू छन्, स्थानीय सरकारले तत्कालै राजीनामा दिएर सबै मार्ग निर्देशन खुल्ला गरिदियोस्, बाटो खुल्ला गरिदियोस्। जसरी प्रतिनिधि सभाको निर्वाचन तोकिएको छ त्यसरी स्थानीय सरकारको निर्वाचन तोकियोस्। किनभने जब सङ्घको सरकार फेल भइसक्यो, प्रदेशको सरकार फेल भइसक्यो भने स्थानीय सरकारको पनि कुनै औचित्य छैन।
मुलुकले रूपान्तरणको परिवर्तनको एउटा सङ्घारमा एउटा खालको जम्प, एउटा खालको उचाइ मारिसकेको छ।
हिजोका विगतका लामो समयदेखि एउटा आफ्नो खालको अपनत्व, एउटा खालको बलियो ठाउँमा आफू उपस्थित हुने र तपाईँको चाहिँ त्यही गाउँठाउँको माइलदाई र साइलदाईको भोट ल्याएर आफू काठमाडौँमा स्थापित हुने र काठमाडौँमा महलहरू ठड्याउने र आफ्ना सन्तानहरूलाई विश्वका विलासी ठाउँहरूमा पढ्न यावत विभिन्न बहानामा उतै सेटल गराउने खालको जुन राज्य पद्धति थियो, यी यावत विषयहरूमा हामी चाहिँ भर्त्सना गर्दछौँ। र अहिले चाहिँ हालसालै गठन भएको अन्तरिम सरकारमा चाहिँ जुन खालका जेन-जी आन्दोलनलाई सम्बोधन हुने विभिन्न निर्णयहरू भएका छन् त्यसमा हामी सहमत छौँ र यावत विषयहरूमा साथीहरूले कुरा राखिसक्नु भएको छ। मुलुक परिवर्तनको अवस्थामा हामी एक रत्ती पनि नडराई यहाँसम्म आइपुगेको हो। आज 700 किलोमिटर टाढा मेरो घर छ, तर पनि हामी भनौँ न यहाँ हामीले चाहिँ हरेक कुराको चुनौतीका बावजुद पनि यो टेबलसम्म, यो मञ्चसम्म, यो फोरमसम्म आइपुग्दाखेरि धेरै हाम्रा दबिएका आवाजहरूलाई प्रतिनिधित्व गर्दै म के भन्न चाहन्छु भने यस परिवर्तनलाई साँच्चै सबै युवाहरूले एउटा खालको अपनत्व लिउँ र मुलुकलाई चाहिँ एउटा खालको नयाँ उचाइमा पुर्याउनको लागि तपाईँ हामी सबै एकजुट हौँ। र फेरि पनि तपाईँको चाहिँ जुन खालको पुरानो राजनीतिक दलहरूले एउटा खालको युवाहरूलाई चाहिँ पेल्ने, युवाहरूले गरेको यो कामलाई चाहिँ एउटा खालको आरोप लगाउने विषयहरू छ, यो विषयहरूमा चाहिँ तपाईँ हामी सबै युवा जेनजीहरू र सम्पूर्ण नेपालीहरू एकजुट नभएसम्म चाहिँ फेरि उनीहरूले एउटा खालको पुरानै खालको पद्धतिलाई कायम गर्न प्रयासरत छन् र यी यावत विषयहरूमा हामी चनाखो भएनौँ भने आन्दोलनमा सहभागी हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई विभिन्न बहानामा यो राज्य सत्ताले फेरि पनि भित्र लगेर भाटा हान्ने अभियान अगाडि बढाउँछ र ती कुराहरूमा हामी सतर्क हुँदै हामी जहाँ भए पनि जता भए पनि एकजुट भएर हामी अगाडि बढौँ। र यो गठन हुने जुन खालको मन्त्री परिषद गठन हुने प्रक्रिया बढिरहेछ, यसमा चाहिँ जोसुकै होस्, कर्णालीबाट विज्ञ मान्छेहरू धेरै छन्, सधैँ कर्णालीलाई टाढा भनेर हेपियो, यो विषयलाई चाहिँ कर्णालीलाई पनि एउटा खालको समग्रमा समावेशी ढङ्गले प्रतिनिधित्व गराइयोस् भन्ने म चाहिँ एउटा आफ्नो विचार राख्छु। र यति भन्दै चाहिँ हाम्रो जुन खालको चाहिँ शहीद युवा साथीहरूलाई पनि कर्णाली प्रदेशबाट जति शहीद युवा साथीहरू हुनुहुन्छ र नेपालभरि जति शहीद हुनुभयो उहाँहरूलाई पनि म एकदमै भावपूर्ण श्रद्धाञ्जली चाहिँ व्यक्त गर्न चाहन्छु र घाइतेहरूको चाहिँ जिम्मा सरकारले लिइसकेको छ र यसलाई चाहिँ आधिकारिक रूपमा कार्यान्वयनमा पनि ल्याइयोस् भन्न चाहन्छु। जय जेन-जी, जय कर्णाली, धन्यवाद।
सर्वप्रथम त म सम्पूर्ण मृतक शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्णमा मेरो आफ्नो भनाइ सुरु गर्न चाहन्छु। र म यहाँ आज बोल्दै गर्दाखेरि यहाँ धेरै साथीहरूले भनिरहनु भएको थियो र बाहिर पनि केही कुराहरू चलिरहेकै अवस्था थियो। अब म कृपया साथीहरूलाई म के कुराबाट सुरुवात गर्न चाहन्छु भने अब कर्णालीले आफ्नो चिच्चाट आएर चाहिँ सुनाउने होइन, कर्णालीले यो दे, यो त्यो दे, त्यो चाहियो, त्यो चाहियो भनेर चिच्चाट चाहिँ यहाँ आएर दिने होइन। अब सिधा सिधा ललकार्ने बेला आएको छ कर्णालीका साथीहरू। जहिले पनि परापूर्वकालदेखि भनियो कर्णाली क्षमतावान मान्छेहरू नभएको ठाउँ हो, कर्णाली सम्भावना नभएको ठाउँ हो, कर्णाली विकट छ, कर्णाली काठमाडौँभन्दा राजधानीभन्दा निकै टाढा छ भन्ने कुराहरू विश्लेषण हुँदै गए। अब हामीले त्यो तरिकाले कोटाको हिसाबले माग्न आउने होइन। अब कर्णालीमा पनि सम्भावना बोकेका मान्छेहरू छन्, कर्णालीमा पनि क्षमतावान मान्छेहरू छन् र कर्णालीले पनि नेतृत्व लिन सक्छ भन्ने कुराहरूलाई राखेर अबबाट अगाडि बढ्न पर्छ भन्ने म भनाइराख्न चाहन्छु। म अस्ति मात्रै यहाँ काठमाडौँ हामी केही साथीहरू यहाँ प्रवेश भएका थियौँ, त्यहाँभन्दा अगाडि कर्णाली प्रदेशको राजधानी सुर्खेतमा पनि यही आन्दोलनलाई एकीबद्धता जनाउँदै त्यहाँ पनि प्रदर्शन भएका थिए र त्यहाँ पनि घाइतेहरू अहिले पनि हस्पिटलमा एडमिट भएकै अवस्थामा छन्, कैयौँ जीवन र मृत्युको दोसाँधमा लडिरहेको अवस्था छ। त्यति बेलामा त्यो घाइतेहरू बेडमा, हस्पिटलको बेडमा बसेर आँखाबाट दरदर्दी आँसु ल्याएर प्रश्न गर्छन् कि ती भाइहरूले दाइ के अब देश बन्छ भनेर भन्दै गर्दाखेरि आज हामीले आँखामा अडिएको आँसुलाई रोकेर त्यो आँसुलाई मन र मुटुमा थामेर भाइ देश बन्छ नआत्तिऊ, अब हामीले के गर्नुपर्छ भनेर हामीले वचनबद्धता गरेर यहाँ आइपुगेका छौँ। अब कर्णालीलाई कसैले हेप्न पाइँदैन। कर्णाली जिउँदो छ, कर्णाली अझ मरेको छैन। कर्णाली एउटा भूगोल मात्र होइन। कर्णालीलाई कसैले भूगोलको रूपमा मात्र लिएको छ भने कर्णाली प्रदेश नेपालको नक्साभित्र मात्रै पर्छ, त्यो बाहेक अरू केही पनि होइन भन्ने दुस्साहस कसैले गर्छ भने यो देशको सबैभन्दा बढी भूभाग कर्णाली प्रदेशले ओगटेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। यो नेपालमा बोलिने राष्ट्रिय भाषा त्यसको सुरुवात कर्णाली प्रदेशबाट भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। देशमै सबैभन्दा पेट्रोलको खानीको रूपमा चिनिएको दैलेख जिल्ला पनि कर्णाली प्रदेशमा छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। परापूर्वकालमा टिस्टादेखि लखनऊसम्म कर असुल्ने ठाउँ पनि त्यो कर्णालीको खस साम्राज्य थियो भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। नहेर्ने नटेर्ने त्यो तरिकाले अब मान्दैनौँ, अब हामीले स्वीकार्नेवाला छैनौँ, कदापि पनि स्वीकार्दैनौँ। अब यहाँहरूले नजरअन्दाज नगरिदिनु होला कर्णालीको आवाजलाई। फेरि यो भूगोलको कुरा, क्षेत्रको कुरा धेरै गर्यो भन्ने कुराहरू पनि आउला। हामीले शान्तिपूर्ण आन्दोलनको रूपमा सुरुवात गरेको आन्दोलन, त्यसबाट चाहिँ धेरै घटनाहरू घट्न पुग्यो, त्यसमा पनि केही फरक पाटोहरू होलान्, तर त्यसमै रहेर यो राज्यले यदि त्यहाँ चाहिँ गडबड गरिनेहरूलाई पनि छानबिन हुन्छ भनेपछि त्यो गन चलाउने, गोली हान्ने र गोली हान्ने आदेशको पनि छानबिन चाहिँ गरिन्छ, त्यसको पनि हिसाब किताब राखिन्छ। हामी पनि गणितमा अलिकति जान्ने नै हो छौँ, प्लस माइनस गर्न हामीलाई पनि आउँछ। कृपया यो कुराको हेक्का रहोस् भन्दै म मेरो भनाइ यही टुङ्गाउँछु। हस्, धन्यवाद।
भन्नुपर्दा त्यो 23 गतिको आन्दोलनको पहिलो घाइते म नै होला है। सिभिल हस्पिटलमा म एडमिट हुँदै गर्दा कोही पनि हुनुहुन्थेन। जब पछि देखियो रगतको खोला, कसैको टाउको, कसैको हात, कसैको खुट्टा नभएको कन्डिसनमा देखिसकेपछि मलाई सामान्य तरिकाले चाहिँ सामान्य हुँदो रहेछ भनेर डिस्चार्ज गरेको हो। र एउटा कुरा म सम्पूर्णलाई के भन्छु भने यहाँ कसैले पनि जेन-जीको नाममा जेन-जीलाई एउटा हतियार बनाएर कसैले हाइज्याक गर्ने, कसैले राजनीति विचार, कसैले राजनीति परामर्श लिने, राजनीति तरिकाले अघि बढ्ने कसैले पनि नगरिदिनु होला। किनकि जेन-जी भनेको सङ्गठन भन्दा पनि जेन-जी भनेको आवाज हो। जेन-जीले लिएको दुई दिनको परिवर्तनले आज इतिहास रचिएको छ। इतिहासमा हाम्रा भाइ बहिनीले पढ्ने एउटा किताब बन्नेछ र त्यो बनिसकेको छ, त्यो तपाईँ हामीले बुझ्नुपर्ने जरुरत छ। र अर्को कुरा भनेको जेन-जीहरूले कहिले पनि हात हतियार उठाएर देशलाई ध्वस्त पार्नुपर्छ भन्ने तरिकाले कहिले पनि अगाडि आएनन्। हातमा कपी र कलम लिएर देश बनाउन हिँडेका जेन-जीहरू आज उनीहरूलाई हतियार बनाएर उनीहरूलाई ठाउँ ठाउँमा पार्टीका कार्यकर्ताहरूले खोज्ने। यो कर्णाली प्रदेशसँगै 3 करोड नेपाली जनतासँग जति पनि जेन-जीहरू उपस्थिति हुनुभएको थियो उहाँहरूको आवाज हो। र उहाँहरूले अहिले चाहिँ सरकारले सम्पूर्ण जेन-जीहरूलाई सुरक्षाको लागि माग एउटा प्रेस विज्ञप्ति निकालिदिनुपर्छ भन्ने एउटा हामीले अनुरोध गऱ्यौँ। र एउटा कुरा के भन्छु भने जबसम्म हाम्रो उहाँहरू जस्तो अभिभावक हुनुहुन्छ नि तबसम्म जेन-जीलाई कसैले पनि छुन सक्दैन के। जबसम्म कर्णाली प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, सातवटै प्रदेशका उहाँहरू जस्तो अभिभावक हुनुहुन्छ कसैले पनि जेन-जीलाई छुन सक्दैन। त्यो भएर प्रत्येक अभिभावकहरूले जेन-जीलाई तपाईँहरूले सपोर्ट गर्नुहोस्, अगाडि ल्याउनुहोस्। जेन-जी भनेको कुनै सङ्गठन होइन, जेन-जी भनेको कुनै पार्टीसँग आबद्ध संस्था होइन, जेन-जी भनेको एउटा आवाज हो। आवाज लिएर आएको हो जेन-जीले। आज तपाईँहरूले यो जेन-जीलाई तपाईँहरूले विभिन्न आरोप लगाउने है, विभिन्न आरोप यो जलाउने मान्छे हो, यो देश बिगार्ने मान्छे हो, तपाईँहरूको त्यो सोच छ भने त्यो सोच तपाईँहरूले दिमागदेखि हटाइदिने होला। हामीले कुनै पनि पार्टीका विरुद्धमा, कुनै पनि दलका विरुद्धमा, कुनै पनि व्यक्तिका विरुद्धमा हामीले आन्दोलन गरेका थिएनौँ। हामीले करप्सनको विरुद्धमा आन्दोलन गरेका थियौँ, बिग्रिएको सिस्टमको बारेमा आन्दोलन गरेका थियौँ। आज त्यसको हामीले सफल प्राप्त गरेको छौँ र नयाँ नेपाल बनिरहेको छ। नयाँ नेपाल बनाउनु सम्पूर्णको योगदान भएको कारणले गर्दा अहिले बन्ने सरकारले सातवटै प्रदेशदेखि यो साझा फुलबारी हो, साझा फुलबारीमा सातवटै प्रदेशदेखि सम्पूर्णको उपस्थिति गराइयोस्। र यो कुरा भन्दा यो सम्पूर्णको उपस्थिति भन्दैमा जेन-जी नै उपस्थिति गराउनुपर्छ भन्ने होइन। जो सक्षम छ, जो विवेकशील छ, जो चेतना छ, जो बुद्धिमानी छ, उनीहरूको उपस्थिति गराइयोस् र अन्तरिम सरकारले आउँदो चुनावलाई व्यवस्थित तरिकाले अगाडि बढाओस् भन्ने सम्पूर्ण जेन-जीहरूको यो चाहिँ माग हो। र अर्को कुरा भनेको अहिलेको सरकारले जुन पनि जति पनि भ्रष्टाचार गरेका 42 साल 46 सालदेखि यता जति पनि हुनुहुन्छ नेताहरू पार्टीमा आबद्ध, उहाँहरूको सम्पत्ति छानबिन गरी सरकारको नाममा गराई सम्पूर्ण जेन-जीहरूलाई राहत उपलब्ध गराउनेदेखि लगेर यिनीहरूलाई कानुनी कटघरामा ल्याएर उभ्याउने अहिलेको सरकारले गर्नुपर्छ भन्ने सम्पूर्ण जेन-जीहरूको माग हो। र अर्को कुरा अहिले जति पनि चल अचल सम्पत्ति नेताहरूको नाममा छ नि त्यो सबै सरकारको नाममा चाहिँ हुनुपर्छ। र बाहिर नेताहरूको बाहिर रहेका यिनी छोराछोरी जति पनि छन् उनीहरूलाई चाहिँ देशमा भिर्ता देशमा लिएर उनीहरूलाई पनि सर्वसाधारण जनताद्वारा एउटा जसरी सर्वसाधारण जनताले जिएका छन् त्यसरी नै जिउने एउटा तपाईँहरूले यो सरकारले चाहिँ दिनुपर्छ र उनीहरूलाई पनि रोजगारको व्यवस्था गर्ने र सम्पूर्ण सम्पत्तिहरू चाहिँ सरकारको नाममा गर्नुपर्छ।
दुईमा घाइते र सहभागीहरूको संरक्षण, आन्दोलनका क्रममा घाइते भएकाहरूलाई निःशुल्क उपचारको सुनिश्चितता र सहभागीहरूको जीवनयापनको ग्यारेन्टी गर्नुपर्नेछ घाइतेहरूको हकमा। कर्णाली प्रदेशबाट अन्तरिम सरकारमा जाने जेन-जीका तर्फबाट अनिवार्य प्रतिनिधित्व गर्नुपर्नेछ भन्ने माग पनि छ। अर्को 4 नम्बरमा छ छानबिन आयोग र संरचनागत माग। हालसम्म सम्पूर्ण उच्च पदस्थ व्यक्तिहरू र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली छानबिन आयोग गठन गर्नुपर्नेछ र साथै शक्तिशाली जेन-जी परिषद गठन गरी युवाहरूको आत्मसुरक्षा र रोजगारीको सुनिश्चितता गर्नुपर्नेछ भन्ने छ हाम्रो। र 5मा छ संविधान र सरकारको संरचनालाई पुनः संरचना गर्ने सम्बन्धमा संविधान संशोधन गरेर प्रत्येक तहमा निर्वाचित कार्यकारी प्रमुखको यो प्रत्यक्ष भनेको छ, सरी, प्रत्यक्ष रूपमा कार्यकारी प्रमुख निर्वाचित हुने व्यवस्थासहित प्रदेश विघटन गर्नुपर्ने, तत्काल प्रदेश सभा पनि विघटन गर्नुपर्ने हाम्रो माग रहेको छ।
पछिल्लो समय केही जेन-जी टिमका साथीहरूले आन्दोलन गर्दै क्रममा हामी त्यो सहभागी हुँदाखेरि पनि मलाई प्रायः के लागिरहेछ भने हामी जहाँ मोबाइल खोल्दाखेरि हामीले देखिरहेको जेन-जी टिम यो, जेन-जी टिम त्यो, जेन-जी टिम हलानु, जेन-जी टिम फलानु भनेर आइरहेको छ होइन। त्यो वास्तविकता आखिर जेन-जी टिम के हो त होइन, त्यो अहिलेसम्म स्पष्टीकरण भएको देखिँदैन। र अर्को कुरा मैले के देखेको छु भने र जतिपय घाइते साथीहरू छन् होइन, दुई चारवटा फोटो खिच्नेको भरमा हामीले घाइते साथीहरूलाई, घाइते योद्धाहरूलाई हामीले हस्पिटलमा गएर भेटेर आएका छौँ र त्यहाँ देखेर हामी सबै कोअर्डिनेट गरेका छौँ भनेर आइराख्नु भएको छ। त्यहाँ हामीले त्यो पनि देखेका छौँ र सामाजिक सञ्जालमा देखिरहेका छौँ। तर वास्तविकता त्यहाँ आर्थिक र भौतिकको समस्या परिरहेको हस्पिटलको ब्याडमा साथीहरूले देखेका छैनन् होइन। अर्को कुरा के थोरै के जानकारी गरेको छु भने काठमाडौँमा जति पनि जेन-जी टिमहरू साथीहरू हुनुहुन्छ नि, म लिडर, म अर्को लिडर, अर्को लिडर भनेर यसरी लिडर लिडरमा हिँडिराख्नु भयो नि, त्यो लिडर तपाईँहरू जेन-जी टिम मात्र रहनु हुँदैन। किनकि तपाईँहरू जेन-जी टिमको साथीहरू तपाईँहरूले आफै नै जेन-जी टिमको हामीले केही पार्टीका हस्तक्षेपहरू गर्न सक्छ भन्ने यो दृश्य देखिन्छ होइन। अर्को कुरा के देखिन्छ भने हिजो कर्णालीको विषयमा बोल्दै गर्दा धेरै 10 वर्ष जनयुद्धमा पनि हाम्रो कर्णालीका शहीद र लडाकुहरू मात्रै थिए, तर अहिले पनि यो जेन-जी आन्दोलनको टिममा पनि सुदूरपश्चिम र कर्णालीको मान्छे मात्रै म बढी देखिरहेको छु होइन। अब यो थोरै अर्को विषय मैले के जोडेको छु भने र जेन-जी टिमको साथीहरूले जो हामीले धेरै सम्पर्क पनि गर्न खोज्यौँ होइन, कसैलाई नम्बर ल्याउन पनि खोज्यौँ, कसैले के भन्नुहुन्छ भने म्यासेजको रिप्लाई आउँदैन, म्यासेज फोन गऱ्यो भने हामी जेन-जी टिम होइन भन्ने जस्तो आशंका देखाउनुहुन्छ होइन। आखिर उहाँहरूले त्यति थियो भने हामी जस्ता घाइतेहरू हामी रुमबाट बाहिर ननिस्किन सक्ने घाइतेहरूलाई खोइ उहाँहरूको भेट्न आएको अहिलेसम्म फोन पनि आएको छैन होइन। क्या हामीले जेन-जी टिमका साथीहरूलाई नेतृत्व बनाएर यो सामाजिक सञ्जालमा भाइरल बनाउनका लागि हामीले परिवर्तन ल्याएको होइनौँ, उहाँको लागि लडेका होइनौँ। नेपाल जस्तो देशले केही परिवर्तनको विकल्प बच्छ कि भनेर यो देशमा हामीले उहाँको देशको परिवर्तनको लागि हामीले गोली खान बाध्य भएका हौँ।
र म सर्वप्रथम त अहिलेसम्म यो आन्दोलनमा ज्यान गुमाउनु हुने जेन-जी साथीहरूलाई हार्दिक समवेदनासहित जतिजना घाइते हुनुहुन्छ, कोही हस्पिटलको बेडमा हुनुहुन्छ, कोही एकदमै सिरियस केसमा सिरियस कन्डिसनमा हुनुहुन्छ, उहाँहरू सबैलाई अझ स्पेसली म कर्णालीको हुनाले मैले कर्णालीका धेरै बिरामी साथीहरूलाई भेटेको पनि छु र उहाँको कन्डिसनहरू बुझेको छु र यो राज्यले ती बिरामीहरूलाई छिटोभन्दा छिटो के हुन सक्छ यसको उपचारको उपायहरू अलिकति हस्पिटलमा पनि केही मतभेद भएको भन्ने कुरा सुनेको हुनाले मैले ती घाइते योद्धाहरूलाई म छिटोभन्दा छिटो शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र म अहिले धेरै बोल्न चाहिँ आइरहेको छैन। पहिलो कुरा त आज कर्णालीका साथीहरूले प्रेस मिट गर्दै हुनुहुन्छ भन्ने कुरा मलाई इन्फर्म आइसकेपछि आउनुपर्छ भन्ने कुरा गर्नुभयो र म आएँ। म अलिकति अहिलेकै हिसाबले हेर्दा अलिकति म बिसन्चो पनि छु, अलिकति प्रेसर पनि छ, साथीहरू एकदम धेरै प्रेसर लिइराख्नु भएको छ र म अहिले के पनि भन्न आएको छु भने कर्णालीका साथीहरू धेरै हुनुहुन्छ। मैले अस्ति 23 गतिको दिनदेखि हेर्ने हो भने अहिले लगभग लगभग 13-14वटा ग्रुपलाई भेटिसकेको छु। आफ्नो ग्रुपका आफ्नो लिडर छान्दै अगाडि बढ्नु भएको छ। त्यो खुसीको कुरा पनि हो। कर्णालीमा अब कर्णाली हिजो राज्यदेखि अवहेलित थियो तर अब कर्णाली जुरुक्क उठेको छ। यो आन्दोलनमा सबैभन्दा बढी घाइते र मृत्यु हुनुभएको सुदूरपश्चिम र कर्णालीको हुनुहुन्छ। त्यसै कारणले गर्दा यो देश बचाउनको लागि कर्णाली सबभन्दा अगाडि छ भने अब जेन-जी पुस्ताले यो कर्णालीलाई पहिलो स्थानमा राख्छ। र मैले अहिले साँच्चीकै भन्ने हो भने तपाईँले को हो भन्ने लाग्ला, म अस्मिन विष्ट, मेरो घर कालीकोट नरनाथ हो र म अहिले अफिसियल टिम सुदन गुरुङ लगायतको टिमसँग म कनेक्टेड छु कर्णालीको हिसाबले। म त्यही हिसाबले पनि एउटा जिम्मेवारी पाएको हिसाबले मैले तपाईँहरूलाई केही कुराहरू अवगत गर्न चाहेँ, किनभने कर्णालीबाट धेरै आवाजहरू उठेको छ। हामीले अघि पनि यहाँ धेरै साथीहरूसँग धेरै ठुलो ठुलो स्वरमा पनि हामीले धेरै गुनासाहरू पनि हामीले सुन्यौँ र ममा पनि कर्णालीप्रतिको माया धेरै छ र म कर्णालीकै म देश कस्तो हुन्छ मलाई धेरै चिन्ता थिएन, तर कर्णाली बन्नुपर्छ, हाम्रो ठाउँ बन्नुपर्छ भनेर म पनि गोली खान तयार भएर आन्दोलनमा होमिएको योद्धा हो। र मैले सायद यही मञ्चमा मैले प्रेस मिट सुदन दाईहरूले पहिलोपटक प्रेस मिट गर्दै गर्दा मैले बोलेको बेला म भाग्यले बाँचेको योद्धा युवा हो भनेर भनिसकेको छु। तपाईँलाई सायद कर्णालीका साथीहरूको त्यो योगदान यो राज्यले बुझेको छ। र म अहिले तपाईँले के भन्न चाहन्छु भने कर्णालीबाट धेरै साथीहरूले डाइरेक्ट कनेक्टेड हुन सक्नु भएको छैन। मैले हिजो यहीँ पनि मलाई साथीहरूले बोलाउनु भएर मलाई अहिले कोअर्डिनेटरको जिम्मा दिनुभएको छ। यो जुन सङ्गठन अथवा पार्टी के बन्छ भन्ने लाग्छ, मैले यसको बारेमा तपाईँहरूलाई केही भन्न चाहन्छु र केही प्रश्नहरू छन् भने कर्णालीका साथीहरूले पनि मलाई गर्न सक्नुहुन्छ, त्यो बारेमा तपाईँलाई स्पष्ट पार्छु। आजको दिनबाट अहिलेबाट हामी कर्णालीका साथीहरू मतभेद नगरी कहाँ भेट्नुपर्छ, के गर्नुपर्छ, म त्यसको लागि सहकार्य गर्न तयार छु। मैले यही मञ्चबाट हिजो मैले डिटेल भनेर देशभरिका साथीहरूलाई आह्वान गरेर मैले मेरो नम्बर पनि छोडेको थिएँ। कतिजनाले फोन गर्नुभयो, धेरैजसो मलाई सुदूरपश्चिमबाट फोन आयो र सुदूरपश्चिमका साथीहरूले कोअर्डिनेट गर्ने अवसर पाएँ र धेरै बिरामीहरूलाई मैले मेरो टिमसँग पुर्याउने अवसर पाएँ। त्यो मेरो लागि पनि एकदम खुसीको कुरा, म आफै पनि चोट बोकेर हिँडेको मान्छे हो। र मैले अहिले कर्णालीको प्रेस मिट हुँदै गर्दा म कर्णालीबाट रिप्रेजेन्ट पनि गरिरहँदाखेरि म के भन्न चाहन्छु भने अब हाम्रो मिटिङ अब हामीले छिट्टै देशले के गर्छ हामीसँग त्यति धेरै चासो नलिउँ, तर कर्णालीको एकजना नेतृत्व तोकेर हामीले त्यहाँको सङ्गठन विस्तार गर्नुपर्छ। हामीले हिजो जसरी गोली खान तयार भयौँ यो राज्यको लागि र त्यसै गरी कर्णाली बनाउनुको लागि हामी अझ जेनजी पुस्तासँगै लड्नुपर्छ भने पनि तयार छौँ। त्यसको लागि मैले आफूले पनि आफ्नो प्रिपेयर गरिरहेको छु र हाम्रा साथीहरूले प्रिपेयर गर्नुभएको जस्तो मलाई लाग्छ, किनभने धेरै ठाउँमा मैले अघि पनि भने 13-14वटा मैले ग्रुपसँग भेटिसकेँ, सायद त्यो ग्रुप एक भएर एउटाले नै हामीले स्वीकारेर अगाडि बढ्न सक्यो भने साँच्चीकै कर्णालीका आवाजहरू यो राज्यसँग, यो प्रधानमन्त्रीसँग म आफैले पनि म तपाईँलाई के बाचा गर्न सक्छु भने मैले भेटेका 13 टिमसँग यो आवाज पुग्यो र 13जना 13 टिम कनेक्टेड भएर एउटालाई स्वीकार्न सक्ने रेडी हुनुभयो भने म प्रधानमन्त्रीसँग भेटाउने बाचा दिन चाहन्छु।